प्रकृति मायाका मण्डलदेखि पारिपट्टि छन् अरे, उहाँ मात्रै छन्। एउटा पाउ चाहिँ यहाँ दुःख पाउने ठाउँमा छ, त्यो एउटा दुःख पाउने ठाउँलाई तरेर पारिपट्टि जाने बाटो छ। त्यो बाटो बताइन्छ, हे अग्ने नय, मलाई लगिबक्सियो। अणीय प्रापणेबाट नय हुन्छ, मलाई लगिबक्सियोस्। कहाँबाट लाने त? अब यो शरीरबाट निकालेर त लाने हो, एक दिन पापीलाई पनि लाने, धर्मात्मालाई पनि लाने, सबैलाई लाने। जाने बाटा पनि धेरै होलान्, कता लाने, कुन बाटाबाट भन्दा सुपथा सुष्ठु पन्थायस्य सुष्ठु चास सुष्ठु च तत्पन्था, सुष्ठु पन्था राम्रो बाटो अरे। राम्रो बाटो कुन हुन्छ? उज्यालो भएको, केही विघ्न नपर्ने, कुनै किसिमको अभर नपर्ने खालको सुविधा भएको उज्यालो मार्गलाई भनिन्छ सुपथा, अर्चिरादि मार्ग। यो द्वितीय स्कन्ध प्रारम्भ हुँदैछ। द्वितीय स्कन्धका दोस्रा अध्यायमा दुईटा श्लोकले धूम मार्गको वर्णन गरिन्छ, अरू पुरै अध्यायले अर्चिरादि मार्गको वर्णन गरिन्छ। त्यसैको मूल चाहिँ के हो भन्दा अग्ने नय सुपथा राय। सुपथा भनेका राम्रा बाटाले मलाई लगिदिई बक्सियोस्। कहाँ कहाँ लाने हो त? राम्रो बाटाले लाने त लाने, त्यो राम्रो बाटाबाट कहाँ पुगिन्छ भन्दा राय धन मलाई, राय भनेको सम्पत्ति, मेरो सम्पत्ति के हो त्यो प्राप्त गर्नका निमित्त। सम्पत्ति के हो हाम्रो? रातेर डै भन्ने सूत्र उनादिमा छ पाणिनीको। त्यसले रा धातुबाट डै हुन्छ, आकारको लोप हुन्छ, गएर लाग्दा लाग्दा हुँदी ऐ हुन्छ। अनि ऐलाई पनि विभक्ति ल्याउनु पर्दा कुन विभक्ति हो के गर्नुपर्ने हो त्यही गर्दा हुँदी त्यस्तै रूप हुन्छ। राय ङेको रूप हो, चतुर्थीको एक वचन। सम्पत्तिका निमित्त मेरो धन जे हो त्यो प्राप्त गर्नका निमित्त हे नारायण मलाई अर्चिरादि मार्गद्वारा परमपद लगिबक्सियोस् भनेको हो। धन के हो त तिम्रो भन्दा धनम मदीयम तव पाद पङ्कजम, नारायणका चरणारविन्द नै हाम्रो धन हो, अरू धन होइन। राय, अनि तिमीले कति अनुष्ठान गरेका छौ, तिमीसित कति कर्मयोग, ज्ञानयोग, भक्तियोग के के अनुष्ठान छन् त तिम्रो, तिमीले तिम्रा धनलाई प्राप्त गर्ने साधन के गरेका छौ? केही पनि छैन प्रभु, म त रित्तो भाँडो छु। गरेर सबै गरिसकेका व्यक्ति आलवन्दार जस्ता भगवानका सिंहासनका अवतारले भन्नुहुन्थ्यो मैले केही पनि गरेका छैन, रित्तो छु। कृतघ्न दुर्मानी। हेर्नुहोस्, संसारमा सानो मनुष्य र ठुलो मनुष्य चिन्नु पर्यो भने सानाले ठुलो हुँ भन्छन्, ठुलाले सानो हुँ भन्छन्। यो परिभाषा सबैले जान्नुपर्छ। निरभिमानी, हिजै बताइयो, अहङ्कारीले चाहिँ भागवतको भ पनि जान्दैन भनेर। त तिमीले के गरेका छौ भन्दा केही पनि गरेका छैन मैले। श्रुति माताले जीवात्माका तर्फबाट भन्दै हुनुहुन्छ केही पनि छैन मसित। अस्मान वयुनानी, वयुनम ज्ञानम, वयुन भनेको ज्ञान हो। मेरा ज्ञानका उपलक्षणले ज्ञान, कर्म, भक्ति के के छ यो मैले यसले गरेको हजुरलाई थाहा छ, विद्वान हुनुहुन्छ हजुर, जानी बक्सिन्छ। केही छैन मसित, कसरी लाने त? हजुरले आफै उपाय भएर लाने। वयुनानी विद्वान युयोधि अस्मत् जुहुराणम एनः, मेरा यो पापी कुटिल मलाई दुःख दिने भएका मेरा अनादिकालदेखि मैले आर्जन गरेका पापलाई नाश गरिदिने हजुरकै कृपाले, हजुरकैले त सङ्कल्पले नाश होस् भने भइहाल्छ क्या। तो निग्रह अनुग्रह पाप पुण्य क्षाम्बे त्वयैव सजना बनाय, आफ्ना जनलाई रक्षा गर्नका निमित्त मेरा पाप र पुण्य भनेका हजुरका अनुग्रह र निग्रह हुन्, त्यसलाई हजुरले क्षमा गरिदिएपछि सकिन्छन्। यो दशमा जुहुरण मेनो। अनि तिमीले मलाई चाहिँ केही नदिइकन कसरी आउँछौ त मेरा? हजुरले दिएका दुईटा हात छन्, हात जोड्न पनि म जान्दिनँ, कसरी जोड्नु पर्ने हो? हेर्नुहोस् तपाईँहरूले कसैलाई ठुली गर्दा यसो गर्छन्, कसैले यसो गर्छन्, कसैले यसो गर्छन्, यसो नगरेर यसो चाहिँ गर्छन्। त्यो कुन चाहिँ ठिक हो र होइन लोकमा तपाईँहरूले जान्नुभएको छ। मैले त्यतापट्टि लामो कथा भन्दिनँ। त्यो हातले कसरी गर्नुपर्ने हो मेरो हातले जान्दिनँ मैले। प्रभुले दिएको आत्माबाट आएको परापश्यन्ती मध्यमा वैखरी रूपले आएको आत्माबाट आएको आत्माको थूल स्वरूप वाणी हो। त्यो वाणीले हजुरलाई नमस्कार गर्छु मैले। नम उक्तिम विधेयमा, उक्ति वचन रूपी मैले चाहिँ नमस्कार गर्दछु। हातले नमस्कार गर्न, शरीरले दण्डवत गर्न जान्दिनँ, सक्दिनँ, मैले जान्दिनँ। वचनले मात्रै नमस्कार प्रभु भन्न नमः भन्छु, सकियो। नमः भन्छु, अरू केही जान्दिनँ भनेर श्रुति माताले जीवात्माका तर्फबाट प्रार्थना गरिदिनु भयो। अर्चिरादि मार्गले परमपदमा हजुरले लगिबक्सनु पर्यो। त्यसका लागि हजुरको कृपालाई छोडेर अरू साधन केही पनि छैन भनेर भगवानकैले प्रभुले कृपा गर्नुपर्दछ। उहाँले कृपा गर्नका निमित्त जीवात्माले भगवानका भर परेर रहनु पर्दछ। उहाँको नाम जप्दै गर्ने, ध्यान गर्ने, उहाँलाई नबिर्सिने, हिजो भने झैँ गरेर त्यसैको वर्णन अब यहाँ सुरु छ। शासनान सने उभे। अब अर्चिरादि मार्ग द्वितीय स्कन्धको दोस्रो अध्यायको दुईटा श्लोकलाई छोडेर यदि प्रयासन शिशुसै नृपसै सुमारम यहाँबाट त्यहाँभन्दा पहिल्यै दुईटा श्लोकलाई छोडेर अरू सबै यो अध्याय अर्चिरादि मार्ग हो। अर्चिरादि मार्ग भनेको यो शरीरबाट आत्मा मोक्षको अधिकारी कोही भएर बसेको छ संसारमा जीवात्मा मनुष्य भनेदेखि मनुष्य होस् या देवता होस् मोक्षको अधिकारी भएर बसेकाले शरीर छोड्नु पर्दा हुँदी भगवानको चिन्तन गरेर सुषुम्ना नाडीबाट, पुरितत नाडी भनेको मांसपिण्ड विशेष हुन्छ, त्यसभित्र आत्मा हुन्छ, आत्माका भित्र परमात्मा भएर जीवलाई स्थिति, प्रवृत्ति, निवृत्ति, सत्ता यो सबै भगवानले चलाइबक्सिन्छ, भगवानका अधीनमा हुन्छ। त्यसरी परमात्माले यहाँबाट निकाल्नु पर्दा हुँदी सुषुम्ना नाडीबाट निकालेर ब्रह्मरन्ध्रबाट बाहिर गएर अनि अर्चिरादि मार्गद्वारा मुक्तोर्ची दिन पूर्व पक्षका हिसाबले अर्चिरादि मार्गद्वारा जाँदै जाँदै कहाँ पुग्नु पर्दछ त हेर्नुहोस्। सातवटा यहाँ 16वटा तला छन्। 16वटा तलालाई कसैले 12वटा पनि बनाउँछन्, तर मोटामोटीमा सात प्रकारका तला छन्। एउटै तलामा सातवटा तला भएका तला धेरैवटा हुँदाहुँदै सातवटा समुदाय, सातवटा वर्ग, तलाका वर्ग सातवटा छन्। त्यति काटिसक्दा हुँदी अनि मायालाई तरिन्छ, नित्य विभूतिमा प्राप्त भइन्छ हामी। अस्या भुवस्सो परिसप्तलोका। हामी कहाँ छौँ? तपाईँहरूले भन्नुहोला नेपालका टाढीमा छौँ भनेर। टाढीमा छैनौँ, सबै एकै ठाउँमा छौँ। पुरितत नाडीका भित्र छौँ हामी। हामी भनेका आत्मा हौँ, हामी शरीर होइनौँ, भगवान पनि होइनौँ, हामी भगवानका वस्तु हौँ आत्मा। हामी यहाँबाट यात्रा गरेर अब जानुपर्दा सातवटा लोक काट्नु पर्दछ। पहिली पृथ्वीदेखि माथि भूर्भुव स्व मह जन तप सत्यलोक, ब्रह्माजी जहाँ विराजमान भइबक्सिन्छ 14 तले घरका मालिक, त्यहाँ पुगिन्छ। त्यहाँबाट बाहिर अण्डकटाह छ। अण्डकटाह काटेपछि बाहिरपट्टि सप्त आवरण आउँछन्, पृथ्वी अप्तेज वायु आकाश आदि गरेका उनी अघि बताएका सातवटा आवरण छन्। सातवटा आवरण काटेपछि एउटो अनन्त ब्रह्माण्डलाई घेर्ने एउटी ठुली नदी छन्। ती नदी चाहिँ सीमा हुन् भनेर सारा पुराणहरूले बताएका छन्। मान्छेले पढ्न भ्याउँदैनन् र थाहा पनि पाउँदैनन्, कतिले पढेर पनि। जस्तै श्रीमद् भागवतमा त बताइहालिएको छ, तर पद्म पुराणमा विशेष गरी लामो गरी पनि बताएको छ, जसको वर्णन छ ऊर्ध्वं तु सिम्नि विरजा निस्सीमा सनातनी प्रधान परम व्योम्नो अन्तरा विरजा नदी भनेर संहिताहरूमा, संहिता भनेका वेदमा बताइएको छ। त्रिपाद व्याप्ति परे धाम्नी पादोस्येहा भवत् पुनः भनेर पुरुष सूक्तकै छाया छ। त त्यसरी वर्णन गरिएको छ परमपद। त्यो सीमा नदीदेखि पारिपट्टि अनि चाहिँ न सत्व गुण छ, न रजोगुण छ, न तमोगुण छ, मिश्र सत्व पनि छैन। मिश्र भनेको मान्छेको थर पनि हुन्छ, तर मिश्र भनेको मिसिएको, अरू गुण मिसिएको सत्व पनि छैन, रजोगुण तमोगुण कुनै छैन। त्यस्तो ठाउँ परमपद छ। त्यो परमपदका माझमा, परमपदको माझ भनेको कहाँ हो? यहाँ जस्तो मैले लौरो गाडिया यही हो माझ भनेर डाँडेले भन्दा जस्तो होइन। त के हो त भन्दा असली माझ कहाँ हो? त्यहाँनेरि एउटा ठुलो भगवान उभय विभूतिका नायक चक्रवर्ती राजाको जसरी छत्र चामर असाधारण चिन्ह हुन्छन्, त्यस्तै भगवत शब्दवाच्य परमात्मा भएको हुनाले परमात्मा षडैश्वर्य सम्पन्न र हेयप्रति भट्ट भइबक्सिन्छ। उहाँको विराजमान हुने नित्य मुक्तले अनुभव गरिने, उहाँलाई सिफारिस गर्नका निमित्त भगवानले गुरुको रूप लिएर आइबक्सिन्छ। गुरु भनेको अज्ञानलाई नाश गरेर आत्मालाई को उज्जीवन हुने ज्ञान दिने जो हुनुहुन्छ उहाँ नै गुरु हुनुहुन्छ, संसार बताउने गुरु होइनन्। त्यस्ता गुरुको रूप लिएर आएर यहाँ सिफारिस गरेर परमात्मा आफैले पठाइबक्सिन्छ। हर्दानुग्रहलब्ध मध्य धमनीद्वारा बहिर्निर्गत भने अनुसारले अनि परमात्माले परमपदमा गएर उहाँले स्वीकार गरिबक्सिन्छ चेतनलाई। चेतन गरेरलाई चेतना स्वीकार गरिसकेपछि कोशी भनेर भगवान्ले सोधिबक्सिन्छ। यो सामवेदको मन्त्र पनि हो, उपनिषदमा पनि छ यो वाक्य। अनि जीवात्माले भन्छ ब्रह्मास्मि भनेर, त ब्रह्म कि म ब्रह्म भन्दा ब्रह्मास्मिको अर्थ प्रभुले बताइबक्सिएको अर्थ गुरुको रूप लिएर मैले भन्छु नि त भन्दा तवैवास्मि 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 इति निश्चय, काहीँ निश्चयम पार्छ। त्यसरी हजुरकै मात्रै हो, म अरूको होइन भनेर जीवात्माले जहाँ बसेर भन्दछ त्यो प्रभु कहाँ गएर जीवात्मा सम्मेलन हुन्छ। त्यहाँ पुग्दा हुँदी सातवटा पर्व भए। त्यहाँ गएर भगवानका साथ प्राप्त भएपछि यो फेरि फर्केर आउँदैन यता लीला विभूतितिर मायातिर। प्रकृतिको शरीर थुल शरीर यहीँ छोडेको हुन्छ। सूक्ष्म शरीर षोडश विकारको एकादश इन्द्रिय र पञ्चमहाभूत यिनले बनेको इन्द्रिय शरीरलाई सीमामा लगेर छोडिन्छ, पारिपट्टि जान पाइँदैन, हैन? त्यसलाई उता लानु पाइँदैन, जाँदै जान्न, यो जान मिल्दैन, जाँदैन पनि, वारी नै रहन्छ। आत्मा मात्रै पारी पुगेर अनि भगवानसित के हुन्छ त भन्दा ब्रह्मवेद ब्रह्मैव भवति। अब भगवानलाई जानेर उपासना गरेर गएको भगवान नै हुन्छ यो जीवात्मा। कसरी भगवान हुन्छ त? अनि भगवान चाहिँ मेटिनुहुन्छ त? कत्रो साधना अनुष्ठान गर्दै गर्दै भक्ति गर्दै गयो, भगवानलाई जिरो बनायो कि आफू जिरो भयो त? अब एउटा मात्रै रह्यो कि दुइटै छन् त? अब के हो त? ब्रह्म लीन भयो। स्वस्थम स्वदेहम कुरुमा मुकुन्द, हे मुकुन्द, मोक्ष र संसार दुइटै दिने भएका प्रभु, मलाई स्वस्थ गराइबक्सियोस् अरे। म बिमारी छु, बिमारीलाई आरोग्य गराउनु पर्यो। बिमार दुई थरी हुन्छ, भवरोग र भौतिक रोग। भौतिक रोग सबैले जानेका छन्, भवरोगको पनि औषधि गर्ने हजुर नै भइबक्सिन्छ। स्वस्थम, मलाई स्वस्थ गराउनु पर्यो। कसलाई? हजुरको शरीर भएका मलाई। स्वदेहम माम कुरुमा मुकुन्द, स्वस्थम स्वदेहम कुरुमा मुकुन्द, हे मुकुन्द मलाई स्वस्थ गराउनु पर्यो, आरोग्य गराउनु पर्यो। कस्तो आरोग्य? स्वस्थको अर्थ के हुन्छ? वैयाकरण कोही भएदेखि स्वस्मिन तिष्ठति स्वस्थ स्थागति निवृत्तौ, बडा स्वस्थ हुन्छ। भगवानमा नै लीन भएको म मोक्ष हुँदा हुँदी ब्रह्ममा लीन हुन्छु म, हजुरमा लीन गरिबक्सियोस्। हजुरबाट वियोग हुँदासम्म मलाई स्वरूपानुरूप सुख भएन, दुःखैमा म चाहिँ चोबलिरहनु पर्यो लीला विभूतिमा। अब हजुरले आफूमा लीन गराइबक्छ। लीन गराउँदा हुँदी अब ब्रह्म सकिने हो कि जीव सकिने हो त? दुइटै रहने हुन् कि लीन हुँदा त एउटो मात्रै रहन्छ नि त भन्दा कसरी त भन्दा उदाहरण नीरम यथा बारिगतम समानम तथैव सद्ब्रह्मणि चैकतानम। नीरम यथा बारिगतम समानम, पानी पानीमा मिस्दा हुँदी के हुन्छ? एउटै धाराको पानी तपाईँहरू ल्याउनुहोस् दुई गिलास, उदाहरण भन्दैछु मैले, दुईटा गिलासमा, गिलास हो कि गेलास हो जे भन्नुहुन्छ, कटौरामा होस् जेमा, दुईटा पात्रमा पानी ल्याउनुहोस् भरिभरि, एउटा अलि ठुला पात्रमा त्यो एकै ठाउँमा मिलाउनुहोस्, एउटा ठुला थाला दुईटा भाँडाको पानी एकै ठाउँमा राखिसकेपछि अनि के देखिन्छ त? पानी एकै देखिन्छ होइन? अघि त्यो पल्ला गिलासको पानी चाहिँ यति हो, यो गिलासको पानी चाहिँ यति हो भनेर मिसाएको पानी कसले छुट्याउँछ लौ भन्नु त? तपाईँहरूले छुट्याउनुहुन्छ एकै ठाउँमा मिलाइसकेका पानी, यो चाहिँ पल्ला गिलासको पानी हो, यो चाहिँ वल्ला गिलासको पानी हो भनेर कसैले छुट्याउँछ त? छुट्याउँदैन कसैले पनि। के भयो यो पानी? एकै भयो नि। हो त्यसरी ब्रह्म र जीव एकै हुन्छन् मोक्ष हुँदा, छुट्याउन सकिँदैन। तर त्यो पानी अब फेरि गिलासमा राख त, एक गिलास भयो कि दुई गिलास हुन्छ पछि? दुई गिलास पानी एउटा थालामा मिसाएपछि एकै त भयो, छुट्याउन सकिएन थाला छँदासम्म। अब फेरि भर्दा हुँदी एक गिलासमा अटाउँछ त? अटाउँदैन, दुईटै गिलास भरिन्छन्। हो त्यस्तो हुन्छ, ब्रह्म जीव जस्तै भएर पनि, जीव र ब्रह्म एकै भएर पनि मेटिँदैनन् दुईटै। मेटिने भए त कसैको आत्महत्या गर्नका निमित्त चाहिँ समाधि लगाएर अनुष्ठान गरेर कोही चाहिँ उपासना गरेर बस्छ त? बस्दैन। आफू मर्नका लागि पनि कोही जाँदैन, आफ्नो फाँसी दिनका लागि पनि अर्काको हत्या गरेर पनि कोही जाँदैन। त्यसो भएको हुनाले उस्तै छुट्याउन नसकिने भएर पनि आफ्ना आफ्ना स्वरूप रहन्छन्। तथैव सद्ब्रह्मणि चैकतानम नीरम यथा बारिगतौ समानम तथैव सद्ब्रह्मणि चैकतानम तमेव जीवम हरिणा समानम। कसले भन्छ यो? वदन्ति वेदाः न परम प्रमाणम। वेदले बताउँछन् यो, अरू प्रमाण चाहिँदैनन् वेदले बताइसकेपछि। अन्त हुन् नहुन्, होस् नहोस् वर्णन छ जहाँसुकै छ र त, तर वेदले बताएपछि अब जेठाले बताएपछि अरूले बताए पनि नबताए नि केही भएन। वदन्ति वेदा न परम प्रमाणम, मोक्ष हुँदा यस्तो भइन्छ अरे भनेर वेदले बताए। ब्रह्म र जीव एकै हुन्छन् तर एउटा हुन्नन्, आफू आफ्नो स्वरूप नाश नभइकन उस्तै हुन्छन्। भगवान हुन पाइन्छ हामीले। हेर्नुहोस्, भगवानलाई आत्मदान दिनमा मनुष्यको शरीर भएको हो, भगवानलाई आत्मा यो शरीर रूपी टपरीमा राखेको आत्मा भगवानलाई समर्पण गरेपछि हामी सबैले गीता पढेका छौँ, भागवत पढेका छौँ, ब्रह्मसूत्र पढेका छौँ। आत्मसमर्पण नगरेको जीव भगवानमा कहिल्यै पनि प्राप्त हुँदैन। सबै आत्मसमर्पण गर्ने विधान शास्त्रले बताएका छन्। अब गएर के भयो त भन्दा भगवान नै भयो त्यो। कसरी त? यो ब्रह्म जानाति भवेत् तदेव, जसले ब्रह्म जान्दछ त्यो ब्रह्म नै हुन्छ। कसरी बस्छ त ब्रह्म भएर? तेनैव सायुज्य गतः सदैव, भगवानकै साथमा सायुज्य मुक्ति प्राप्त गरेर रहन्छ सदा सर्वदाका लागि। तेनैव साधर्म्य गतः सदैव, समान धर्म। भगवानले गीताचार्यले आज्ञा गर्नुभएको छ, मम साधर्म्यमागता सर्गे नोपजाय न व्यथन्ति च भनेर। हो त्यसरी भगवान नै भएर बस्न पाइन्छ, बसिन्छ। त्यसको वर्णन यो कुन अध्यायमा? श्रीमद् भागवतका द्वितीय स्कन्धका दूसरा अध्यायले वर्णन गरिन्छ। शान्तम आनन्दमयो वसाने, यसैलाई फुकाउँदा हुँदी के हुन्छ? जगन्नाथम पूजयित्वा जगन्नाथम यावज्जीवमतन्द्रितः। यसलाई अलिकति फुकाएको छ अगाडि गएर। अरू शास्त्रले धेरै फुकाइदिएका छन् संहिताहरूले। बाँचुन्जेल के गर्ने त? भगवान्लाई आत्मा दिएपछि तिनै भगवानको पूजा गर्ने बस्ने। भगवानको पूजा भनेको हिजै मैले बताइसकेको छु नि, हिजो कथा बिर्स्यो भने त फेरि लोप्रिन्छ, तातो न पानी हुन्छ। भगवानको पूजा भनेको खान जान्नु भनेको छु हिजै मैले। नरक जान जति दुःख छ, मोक्ष हुन त्यति दुःख छैन, सजिलै भइन्छ मोक्ष। आफूले खानु भनेको अनुयाग गर्नु हो भगवानको पछिल्लो यज्ञ। भगवानलाई भोग लगाउन जान्ने हो सात्विक पदार्थ भने मोक्ष भइन्छ, हिजो भनेको छु। त त्यसरी पूजयित्वा जगन्नाथम, जगन्नाथको पूजा नभई बाँचिन्छ त? के गर्दै गर्नुहुन्छ? जगन्नाथको पूजा गर्नका लागि दौडिनै पर्छ। कहाँ छ जगन्नाथको पूजा कोठी? त हाम्रा हृदयमा जगन्नाथ भगवान राज हुनुभएको छ। कसरी? यो शरीरलाई सञ्चालन गर्नका लागि। तर तिनै जगन्नाथ भगवान अर्चावतार लिएर संसारमा बस्नुभएको छ। हेर्नुहोस्, हामीहरू जस्ता भाग्यशाली कोही पनि छैनन् यो संसारका मनुष्य। नेपाल देशका, मैले देशको मात्रै प्रशंसा यहाँको नेपाली शरीर भएको हुनाले मैले गरेको होइन। यो विश्वभरिमा जति राष्ट्र छन्, जति पृथ्वी जहाँ जहाँ डाँडा काँडा गाउँ मनुष्यहरू जति खालका जे जे छन्, ती सबैभन्दा नजिकै भगवानका अर्चावतारका काखमा बस्ने चाहिँ यही हरिक्षेत्रका नेपाली मात्रै हुन्। अरू अरू प्रकारले काखमा बसिएको हुन सक्छ अरू सम्बन्धले, तर अर्चावतार हरिका काखमा बस्ने चाहिँ हामी मात्रै हौँ। कहाँ हो भगवानको काख? बिहारमा सोनपुर छ सहर, यिनी गण्डकी देवघाटबाट नारायणी भइन्। नारायणी भएपछि गएर भागीरथीमा मिल्छिन्, जहाँ बिहारमा गएर भागीरथीमा गण्डकी मिलेको ठाउँदेखि उत्तर दामोदर कुण्डका शिरदेखि दक्षिण कति जमिन छ त यो? दशयोजन विस्तीर्णम मम क्षेत्रम वसुन्धरा गण्डक्याश्चोत्तरे तीरे, बारह पुराणको श्लोक हो यो। गण्डक्याश्चोत्तरे तीरे गिरिराजस्य दक्षिणे दशयोजन विस्तीर्णम मम क्षेत्रम वसुन्धरा। कसैले उल्टो सुल्टो पाठ पनि पढ्छन्, अष्टैते चिरजीविन भन्छन् कसैले, कसैले सप्तैते भन्छन् नि। सप्तपुरी हुन् कि अष्टपुरी हुन् हजुर? कोही छ यहाँ विद्वान? गर्ने बेला 8वटा पुर्याउँछन्, भन्ने बेला 7वटा भन्छन्। झुट बोल्नु त हुन्न नि त जानेकाले त। त्यस्तै झैँ यहाँ पनि पाठान्तर गर्छन्, त्यसो होइन। अहिले मैले जे भने त्यही छ पाठ ग्रन्थमा। गण्डक्याश्चोत्तरे तीरे गिरिराजस्य दक्षिणे, गण्डकीदेखि उत्तर भनेको जहाँसम्म गण्डकी छन् हरिहर क्षेत्रबाट त्रिवेणीको पुछार भन्न पनि फरक हुँदैन, हरिहर क्षेत्र त्यहीँ छ बिहारमा। त्यहाँबाट लिएर गिरिराजस्य दक्षिणे, गिरिराज हिमालय गोवर्धन माथि धवलागिरीको सिरान दामोदर कुण्डको शिर, त्यहाँदेखि दक्षिण यति लामो भगवान बसिबक्सिएको छ। दाहिने चरण खुम्च्याएर सभ्य पाउ भनेको कुन चाहिँ हो? दाहिने हो कि देब्रे हो? सभ्य गोडो। मान्छे श्राद्ध गर्न बसे अपसभ्य हौ सभ्य हौ, यो तर्पण गर त्यो तर्पण गर भन्छन् नि। सभ्य भनेको दाहिने हो कि देब्रे हो? दाहिने। जतिले दाहिने भने तिनले जानेनन्। सभ्य भनेको यो हो। काँधामा जनाइ छ कि यता पनि छ तलतिर, यता काँधा छ कि यता काँधा छ, यतापट्टि झार्दा अपसभ्य भइएन। सभ्य भनेको देब्रे, अपसभ्य भनेको दक्षिण दाहिने। सभ्यम पादम प्रसार्य आश्रित दुरितहरम दक्षिणम कुञ्चयित्वा, यसरी राज भएको छ भगवान। नित्य विभूतिमा नित्य मुक्तले अनुभाव्य भएर बस्दा यसरी देब्रे चरण अलिकति खुम्च्याएर, दाहिने चरण अलिकति खुम्च्याएर देब्रे चरण पसारेर मुक्तात्मालाई हात्तीले आफ्ना डढल्ना चढाउनका निमित्त जसरी आफ्नो गोडो, गोडो हो कि खुट्टो हो हात्तीको, मान्छे खुट्टा हुनु भने हात्तीको गोडो हो, हात्तीको खुट्टो हो भने मान्छे गोडा हो। त गोडो पसार दिन्छ उसले, अनि पसारेकाबाट माथि जाइन्छ। हाम्रा भगवान्ले पनि गोडो पसार दिनुभएको छ, त्यहाँबाट माथि जाओ भनेर। पूर्व कालञ्जर दक्षिणे गण्डकी रम्य पारस्कर, उत्तरे पर्वत हैमरूपन्धर, उत्तरे पर्वत हैमरत्नाकर, मङ्गलौ ते सदा सर्वदा सर्वदा। यो भगवानको आरती दामोदर कुण्डबाट लिएर तल त्रिवेणीका पुछारसम्म भगवानका गण्डकीमा जुन जुन घाट छन्, जुन जुन घाटमा भगवानले जे जे अवतार लिएर के के काम गर्नुभयो त्यो सबैलाई लिएर ती सबै घाटका अवतार लिएका भगवानको मङ्गलाशासन छ। कसैलाई मन पर्यो भने पुस्तक पनि मैले दिएको छु कतिलाई, अब कसैले इच्छा गरे दिनुहुने खालकालाई दिनुपर्छ, पढ्नै नजान्नेलाई अक्षर नचिनेकालाई दिएर काम छैन। त राम्रो आरती छ। हामीहरूले धेरै संस्कृतका पूजापाठ गरे पनि आरती गर्ने बेला चाहिँ हिन्दीमा नेपालीमा गर्न थाल्छौँ अर्कै भाषामा, तर संस्कृतमा गरे पनि पाप लाग्दैन। जस्तै हाम्रा आदि शङ्कराचार्यजीले बताइबक्सिएको छ बद्रीनारायण भगवानको आरती, पवन मन्द सुगन्ध शीतल हेम मन्दिर शोभितम भनेर। अब म कहाँ छु त? हरिहर क्षेत्रमा छु। यस्तो यो हरिहर क्षेत्र हो भगवानको। यो यताको गण्डकीदेखि पूर्वका पहाडको नाम हो पारस्कर पर्वत। पारस्करको अर्थ के हो? पार भनेका पर्वतको नाम। नपत्या हेर्नुहोस् तपाईँहरूले, पारस्कर गृहसूत्रको, गृहसूत्र हो कि श्रौत सूत्र हो कि के सूत्र हो, त्यसमा र कात्यायन सूत्रमा पनि काशीका पुराना विद्वान पण्डितहरूले लेखेको छ, उत्तर देशे पार नामक कश्चित पर्वत अस्ति, यति लेख्नुभएको छ। नेपाल आइपुग्नु भएको रहन्छ उहाँहरू क्या, अथवा आए पनि डुल्ने मात्रै, पुस्तकमा नभेट्ने भएदेखि पुस्तक र पृथ्वीको सम्बन्ध नजान्ने भए भन्न पाइएन। त पारन करोति पारस्कर, पार शब्दबाट कर भयो अगाडिपट्टि, पार अगाडि कर छ, करोति भन्दा कर हुन्छ, पारिपट्टि भन्दा आउँदी के गर्छन्? सुट हुन्छ। तपाईँहरूका भाषामा अचेलका उता पश्चिमतिर पढ्दै आएकाले त सुट गर्दा त पल्टिन्छ, यहाँ पल्टिने उहीँ गएर बाँझा बस्छ थोपक्क भएर। कस्तो भएर बस्छ? पारस्करादिनी च संज्ञायाम भन्ने सिद्धान्त कौमुदी पल्टाएर हेर्नु, सूत्र छ पारस्करादिनी च संज्ञायाम भन्ने सूत्रले सुट हुँदाहुँदी पारङ्करौतिथि भन्दा पारस्कर हुन्छ। कसलाई पारी पठाउने त? यो हरिक्षेत्रमा आएर जसले तपस्या गर्दछन्। गण्डक्याश्चोत्तरे तीरे गिरिराजस्य दक्षिणे, यो भगवानको श्रीविग्रहमा आएर थावर विग्रहमा भगवानका काखा आएर जसले तपस्या गर्दछन्, पाठ पूजा गर्दछन्, ध्यान समाधि लगाउँदछन्, शुभ सत्कर्म जसले गर्दछन्, तिनीहरूलाई पारी पठाउने अरे भगवानले। सिधै विवाह गरेर दिएकी केटीलाई रोस् कि हाँसोस् कि जेसुकै गरेर डोलीमा हालेर खुइक्याएर पुर्याउँथे नि उहाँ बेहुला घर, त्यस्तै गरेर लाने अरे। तर यहाँ जन्मेर मर्नका निमित्त मात्रै जन्मियो भने काम छैन। पञ्चम स्कन्धमा गएर बताउँछन् देवताहरूले। देवताले के गर्छन्? मादल बजाएर बस्छन्, धिङ ताङ धिङ ताङ धिङ ताङ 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 धिङ गर्छन्। मादलले के भन्छ? धिक्कार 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 दे अहो अमीषां किमकारी शोभनां न एषां स्विदुत स्वयं हरि।
जन्मलब्धं।
नृषु भारताजिरे मुकुन्द सेवौ पैकं स्पृहायिनः। प्राप्ता नृजातिं ये च जन्तवो
द्रव्य।
न कलाप संवृतां न वैयतेरान् अपुनर्भवायते भूयो वनौका इव यान्ति बन्धनम्, भूयो वनौका इव यान्ति बन्धनम्।